नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा अर्थ राजनीतिक विश्लेषक अरुण कुमार सुवेदी हुनुहुन्छ। अरुण कुमार सुवेदी अध्ययन र संलग्नताका हिसाबले उहाँको बहुआयामिक व्यक्तित्व र संलग्नता देखिन्छ। उहाँ अर्थतन्त्रको विषयमा, राजनीतिका विषयमा, परराष्ट्र मामिलाका सम्बन्धमा नजिकबाट अध्ययन विश्लेषण, अझ उहाँको विश्लेषण चाहिँ अझ निकै प्रष्ट र चोटिलो लाग्छ, अझ भनौँ मलाई त स्वादिलो लाग्छ। उहाँसँग आज हामी पछिल्लो पटक भएको तत्काल भएको यो उपनिर्वाचनको परिणाम र त्यसले दिएको सन्देश, त्यसले के भनेको हो त्यो बारेमा हामी प्रश्न गर्नेछौँ। भर्खरै लगानी सम्मेलन सम्पन्न भएको छ, त्यो कति आशावाद जगाउने ढङ्गले अगाडि बढ्यो, केही काम भयो अथवा यो सनातनी ढङ्गले त्यो सम्पन्न भयो? देशको राजनीति अब कता जान्छ? आर्थिक क्रियाकलापहरू यो अहिलेको अवस्थाबाट अगाडि जाने, माथि जाने, ऊर्ध्वगमनतर्फ उन्मुख होलान् अथवा यो सनातनी ढङ्गले अधोगतितर्फ नै निरन्तर हुन्छ? यी लगायतका समसामयिक प्रश्नहरू आज हामी गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। सुवेदी सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद राजजी।
पहिलो सिधा प्रश्न, भर्खर सम्पन्न यो उपनिर्वाचनले के भन्यो?
यसको परिणामले मलाई एकदमै त्यो जुन मत परिणाम आयो असाध्यै राजनैतिक लाग्यो। यसलाई दुईटा कोणबाट हेरौँ। एउटा त जुन माओवादीको अफिसियल भोट छ त्यो अफिसियल भोट एमालेमा गयो, एमाले जित्यो। कङ्ग्रेसले पनि आफ्नो अफिसियल भोट लिएर आयो। लगभग अलिकति टर्नआउट अलिकति घट्या हो, नभए पहिले समानुपातिकको भोट हेर्दाखेरि कङ्ग्रेसको त्यही भोट आएको छ र एमालेको पनि लगभग अफिसियल भोट आयो। अब केही भोट चाहिँ फ्लोटिङ भोटहरू हुन्छ, अब अरू पार्टीहरूको केही पार्टीहरूको अब श्रिङ्क पनि गरेको छ होइन भोट। त्यो हिसाबले एमालेको पनि केही भोट अब डेकेन्द्र थेगिमलाई गएको देखिन्छ र कङ्ग्रेसको पनि केही भोट गएको देखिन्छ र फ्लोटिङ भोट गएको देखिन्छ। अब त्यो क्षेत्रमा पहिले जतिखेर सुभाष नेमाङजी चुनाव लड्दै हुनुहुन्थ्यो त्यतिखेर यो प्रदेशको नामाकरण भएको थिएन,
थिएन, त्यो मुद्दा थिएन, त्यति धेरै ठुलो इस्यु पनि थिएन।
त्यो मुद्दा थिएन र उहाँले चाहिँ त्यसमा आफ्नो चुनाव प्रचारको अभियानको सुरु नै चाहिँ लारुममा गएर माथा टेकेर गर्नुभयो। र त अहिले चाहिँ अलिकति यो प्रदेशको नामाकरण पछाडि त्यहाँको भाष्य र चाहिँ सेन्टिमेन्ट अलिकति परिवर्तन भएको अवस्था भयो। त्यो परिवर्तन भएको अवस्थालाई म त लिम्बुवानकै मान्छे हुनाले मैले राम्ररी बुझेको थिएँ र यहाँभन्दा अगाडि कुनै अर्को सञ्चार माध्यममा यसरी अन्तर्वार्ता क्रममा मैले भनेको पनि थिएँ, मेरो स्पेकुलेसन थियो। पहिलो र दोस्रो त काङ्ग्रेस र एमाले दुईटालाई छोडेर अर्को नचिताउँ र तेस्रो डेकेन्द्र थेगिम भयो भने मलाई चाहिँ मतलब अन्यथा लाग्ने छैन, मेरो चाहिँ स्पेकुलेसन त्यही हो भनेर भनेको थिएँ। त्यस्तै स्थिति आयो पनि र यो अलिकति म्याच्योर्ड मतदान भयो। र अहिले जुन नेपालमा खास गरिकन नयाँ यो जुन बोर्डिङ शिक्षा पद्धतिबाट आएको राजनैतिक रूपले म लेस लिटरेट पिँढी भन्छु र इमोसनल्ली एकदम sensitive, emotionally sensitive, politically less literate पिँढी छ।
literate,
त्यो पिँढीलाई चाहिँ अपिल गर्ने कुरामा चाहिँ सबैभन्दा योग्य उम्मेदवार भनेको चाहिँ सुहाङ नै देखिए त्यो पिँढीलाई अपिल गर्ने कुरामा। र मैले यो किन भनिरहेको छु भने तपाईँले यो पछिल्लो अध्यायमा नेपाली कङ्ग्रेस, माओवादी र एमाले तिनवटा मुख्य पार्टीहरूको सुप्रिमोले लिएको निर्णयहरू हेर्नुभयो भने तपाईँ एउटा तात्विक भिन्नता देख्नुहुन्छ केपी ओलीले लिएको निर्णयमा। मन्त्री पठाउनु हो उहाँले बिल्कुल नयाँ चेहराहरू, अनि सचेतक पनि नयाँ चेहरा बनाउनु भयो र उम्मेदवारको चयनमा पनि लगभग त्यो कुरो यो युवा उहाँले तपाईँलाई होइन, अब म जेल बसेको मान्छे होइन, जेल बस्दाखेरि एउटा मनोविज्ञान निर्माण हुन्छ।
नयाँ युवा पुस्ता, नयाँ मान्छेहरूलाई मौका दिएको त्यो प्रश्न देखिन्छ।
हेर्नुहोस्, दिनहुँ तिनै मान्छेहरूसित त्यहाँ हुन्छ र असलै पनि होला अगाडिको मान्छे, त्यसले केही बिराएको पनि हुँदैन, केही भनेको पनि हुँदैन, तर अनुहार देख्ने बित्तिकै इरिटेट हुन्छ मान्छे।
पुराना मान्छेहरू चाहिँ
अब त्यो जेलमा कस्तो मनोविज्ञान हुन्छ। र जसरी त्यो 48 साल पछाडि एउटै उहाँहरूले राम्रो काम पनि गरे, ऐतिहासिक मान्छे पनि हो, तर यो जुन मानवीय मनोविज्ञान हुन्छ त्यो मनोविज्ञानलाई अरू पार्टीले भन्दा केपी ओलीले राम्ररी भाँप्नुभयो। त्यसकारण त्यहाँ उहाँलाई चाहिँ सुभाष नेम्बाङको छोरो यो चाहिँ मतलब के अरे वंशवादी राजनीति भनेर भने पनि नयाँ पिँढीलाई चाहिँ उहाँ आशा उत्साह जगाउने, उनीहरूको इमोसनलाई सम्बोधन गर्ने र फेरि उसको सुहाङ नेम्बाङको चाहिँ परिस्थिति पनि उहाँ त्यत्रो बाबु जस्तो पोलिटिकल पनि होइन नि त, होइन, लेस पोलिटिकल होइन, लेस पोलिटिकल अथवा एपोलिटिकल नै त होइन, लेस पोलिटिकल मान्छे
आशा जगाउने, उत्साह जगाउने खालकै भयो। होइन होइन, एकदमै तपाईँले एकदम पोलिटिकली लेस लिटरेट अहिले तपाईँले भनेको मतैमै पर्नुहुन्छ
भनेर त्यो पिँढीले चाहिँ सम्बोधन गर्ने परिस्थिति भयो। र ओलीजीले यो कुरालाई चाहिँ राम्ररी स्मेल गरेको मैले महसुस गरेको छु।
र त्यसमा चाहिँ राम्रो परिणाम पनि आयो।
त्यस कारण उहाँले
तर यो परिणामको हिसाबले अपेक्षित नै हो भन्ने तपाईँको अहिलेसम्म अपेक्षित हो, अनपेक्षित होइन।
अनि एकदम एकदम अपेक्षित, एकदम अपेक्षित। अब
अनपेक्षित के भएको भए अनपेक्षित हुन्थ्यो?
निर्वाचनभन्दा अगाडि चाहिँ मेरो संलग्नता, मेरो चाहिँ मतलब केही होइन राजनैतिक इमानका आधारमा डम्बरजीलाई जिताउनका लागि हरसम्भव मैले प्रयत्न गर्नु पर्थ्यो। त परिणामको बारेमा मलाई पूर्वानुमान नभएको अवस्था होइन,
एउटा लोकतन्त्रवादीको हैसियतले त्यसलाई स्वागत गर्ने र सहज रूपमा लिने हिसाबले नै मान्नुपर्छ,
सहज रूपमा लिने हो। र काङ्ग्रेसमा कता कसैले अब अन्तर्घात सन्तर्घातको बिगुल पनि बजाउनु पर्ने केही कारण छैन, त्यस्तो भएको अवस्था पनि होइन।
होइन? अब यो मतको हिसाबले तपाईँले भन्नुभयो करिब करिब उस्तै हो, पुराना दलहरूले आफ्नो मत सुरक्षा गरे भन्ने पनि देखिएको छ
अनि केही फ्लोट पनि भयो, डेकेन्द्रसित फ्लोट गरेर
भयो। तर यो मत म जान चाहेको 11,457 मत उनको जुन आएको छ त्यो चान्चुनी मत त होइन, होइन?
होइन, एकदम होइन,
त्यो जहाँ जहाँबाट चुइयो र त्यसले के सन्देश दियो त्यो देखेन्द्र दियो?
होइन। यसले सन्देश के देख्यो भने यसले दिएको सन्देश र मैले पहिल्यैदेखि यो सङ्घीयताको बारेमा भनिआएको विषय एउटै हो। तपाईँ सङ्घीयता स्वीकार्नुहुन्छ भने संसारभरिको सर्वमान्य विषय हो कि सङ्घीयता भनेकै पहिचानका आधारमा स्थापित हुने विषय हो मान्नुहुन्छ। हाम्रो देशमा धेरैवटा पहिचान छन्, जनसङ्ख्या सानो छ, त्यसका आधारमा सङ्घीयतामा हामीहरू जान सक्दैनौँ। बरु त्यस्ता सम्पूर्ण मतलब भनौँ न इथ्नोलिङ्ग्विस्टिक समूहको सांस्कृतिक र भाषिक अधिकारलाई राज्यले कुन कुन सकारात्मक विभेद गरेर सुरक्षा दिन सक्छ र राज्यमा उनीहरूको कुन कुन सकारात्मक विभेदको नीतिबाट पहुँच समानान्तर रूपमा लिएर जान सक्छ भनेर राज्यले ती नीतिहरू लिन्छ। तर सङ्घीयतामा चाहिँ जाँदैन भनेर के पहिले नै भन्नु पर्थ्यो, होइन? कि जाने हो भने पहिचानका आधारमै जानु पर्थ्यो। सङ्घीयता पनि जाने पहिचानलाई पनि अस्वीकार गर्ने भएको हुनाले सङ्घीयताको सिद्धान्त अनुसार जो मानिसहरूले सङ्घीयता मागिरहेका थिए ती मानिसहरूमा विद्रोहको भावना स्थापित हुनु नितान्त स्वाभाविक विषय हो। मैले यसलाई त्यसरी ग्रहण गरेको छु। र त्यो कोशी नामाकरण गर्दाखेरि पनि मैले असहमति जनाएको। पहिले सभ्यता विकास भएर सभ्यता अन्तर्गत भाषा विकास भएर भाषा अन्तर्गत त्यो नदीको नाम कोशी राखिएको हो। त्यसमा सभ्यता जेठो हो, कोशी भन्ने नामाकरण कान्छो हो, सभ्यतालाई रिकग्नाइज गर्नुपर्छ है भनेर मैले त्यतिखेर पनि बनाए हो।
तर फेरि जनताले
र त्यो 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 सेन्टिमेन्ट त्यसलाई यसलाई नेपाली कङ्ग्रेस र एमालेलाई नै अफिसियल्ली भोट गर्नेका मान्छेहरूलाई पनि यो सेन्टिमेन्ट पूर्ण रूपेण छैन भन्ने होइन है। फेरि सो भइ भइ पनि
छ, तथापि यसलाई मान्यता दियो
दलीय अनुशासनका आधारमा पोलिटिकल एउटा कल्चर हुन्छ, इमान हुन्छ नि, राजनीतिक नैतिकताको। एमालेको सङ्गठित सदस्य हुँदाहुँदै काङ्ग्रेसको क्रियाशील सदस्य हुँदाहुँदै यो मेरो इमान हो कि यसैलाई भोट हाल्नुपर्छ भनेर मान्छेले इमानका आधारमा भोट हाले, त्यो बेग्लै कुरा हो।
गरी त्यो बेग्लै कुरा हो,
तर त्यो सेन्टिमेन्ट छैन भन्ने चाहिँ विषय होइन।
छैन। तर मूलत त्यो मुद्दा एकदमै महत्त्वपूर्ण रूपमा उठेको कारणले गर्दाखेरि
र यो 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 तपाईँले बडो गजब मुद्दा उठाउनुभयो राजुजी। अब अर्को एङ्गलबाट हेरौँ है, अर्को एङ्गलबाट त्यो पनि हेर्नै पर्छ।
एकदम
केन्द्रको अब संसदको गणितले गर्दाखेरि केन्द्रको चाहिँ मतलब यो गठबन्धन जहिले पनि चलायमान छ हैन। यो गठबन्धनको पनि कुन दिन चलायमान हुन्छ कसैले प्रेडिक्ट गर्न सक्ने निश्चित छैन।
निश्चित छैन, अनिश्चित छ,
त्यसअनुसार जुन अहिले प्रदेश सरकारको गठन हुने र भङ्ग हुने र त्यहाँ समस्या आउने जुन प्रकारको एकदमै दैनिकी जस्तो एक किसिमले नग्न राजनीति भइरहेको छ नि त्यहाँ है, एउटा
दैनिकी भइरहेछ त्यो त, दैनिकी। कर्णालीको अहिले आज मात्रै मन्त्री परिषद परिवर्तन भइरहेछ।
लाज लाग्दो स्थिति सुदूरपश्चिममा भन्नुहुन्छ कि त्यही कारणले चाहिँ म त यो के अरे रेशम चौधरीजीको पार्टीमा आएको परिस्थिति भन्नुहुन्छ कि अब एक नम्बरमा भइरहेको गण्डकीमा भइरहेको परिघटनाहरू लिनुहुन्छ कि अथवा अलिक अगाडि मध्य प्रदेशमा भएको परिघटनाहरू लिनुहुन्छ कि यस परिरहेको छ।
कोशी त कचिङ्गलमा परेकै छ,
यसले गर्दाखेरि जनतामा एकदमै ठुलो यो सङ्घीय प्रणालीप्रति एकदमै ठुलो विकर्षण स्थापित भएको छ।
निराशा।
सङ्घीयता माग्नेलाई विद्रोह स्थापित भएको छ। लौ न त सङ्घीयता दिइहाल्यौ लौ भनेर स्वीकार गर्ने जुन जनताहरू छ तिनीहरूमा तीव्रतर विकर्षण स्थापित भएको छ।
एकदम त्यो मकै भनेर हालिदिएको ठाउँमा त्यो कोइला हालिदिए जस्तो, जलेको कोइला जस्तो तत्काल जनता फाल्न तयार छ।
त्यसकारण अनि यो स्थितिले गर्दाखेरि यो एउटा मुद्दासहित संविधानका निश्चित मुद्दाहरू पुनरावलोकन गर्ने गरी अब नेपालको राजनीतिमा सत्ताको ध्रुवीकरण हुनुपर्ने परिस्थितिलाई इलामको मतदानले पनि र यो जुन विकर्षण जनताहरूमा यो प्रदेश सरकारमा आएको भइरहेको क्रियाकलापले गर्दाखेरि जुन विकर्षण पैदा भएको छ त्यसले गर्दाखेरि चाहिँ व्यापक रूपमा त्यो संविधानको पुनरावलोकनको परिस्थिति निर्माण भएको छ। अब त्यो जनताको त्यो अपेक्षालाई मूल प्रवाहका राजनैतिक दलले कसरी सम्बोधन गर्ने, त्यो आजको एकदमै ठुलो सबभन्दा महत्त्वपूर्ण एक सय प्रश्न हो।
तर जनताले एउटा यो निर्वाचनमा के देखियो भने दलहरू, यी नेताहरू र यो अहिलेको प्रबन्धन व्यवस्था नेतृत्व सारा खत्तम भयो, कोल्याप्स भयो, तुस भयो भन्ने जे भाष्य निरन्तर थियो। तर यो निर्वाचनले के भन्छ भने होइन, पुराना दलहरू नै हो भनेर स्थापित गरिदिइराखेको छ
त्यो सञ्जालीय भाष्य हो, बेसिकल्ली त्यो सञ्जालीय भाष्य हो।
हो। तपाईँ मिडियामा त मूलत हेऱ्यो भने यो अहिलेको दल जसले यत्रो मत पाइराखेको छ, महत्त्वपूर्ण मत पाइराखेको छ,
उहाँहरूलाई के भने दलहरूमा सैद्धान्तिक विचलन भयो होइन, गम्भीर केही
सुधारको आवश्यकता छ,
नैतिकताका प्रश्नहरू उठे, यो त चारतिरबाट भनिआएको विषय हो। तर त्यसको अर्थ के हो भने जो अहिलेसम्म इतिहासका भिन्न भिन्न कालखण्डमा आफ्नो महत्त्वपूर्ण भूमिकाका साथ नेपाललाई यो अध्यायमा लिएर आए नि जुन दलहरूले, ती दलहरूले नै गर्ने हो, तर सुधार जरुर
सुधार कहीँ सम्भव छ अथवा अपेक्षा छ भने त्यही छ भन्ने पनि स्थापित भयो यो मत परिणामले त होइन।
त्यही छ भन्ने हो, एकदम एकदम हो।
तर आश्चर्यजनक के भने
र अर्को पनि तपाईँलाई भन्नुपर्छ, तीनजना मुख्य दलका मुखियाहरू भनौँ न, शेरबहादुरजी, प्रचण्डजी र ओलीजी, तीनजना दलका मुखियाहरूलाई नेपालका सबैभन्दा ठुलो खलनायक प्रस्तुत गरेर ठुलो ठुलो स्वरमा चाहिँ मतलब भर्सक होइन सामाजिक र राजनीतिक सभ्यताले चाहिँ भन्न नमिल्ने शब्दहरू सार्वजनिक रूपमा भनेर आफ्नो राजनीतिमा आफ्नो निकै गतिलो सङ्ख्यात्मक वजुद स्थापित गरेका राजनीतिक शक्तिहरू जो छन् तिनीहरू जसरी यिनै तिनटा दलका मुख्य तिनै तिनटा मुखियामध्ये एउटाको मतलब नेतृत्वमा बारम्बार गएर जस्तो प्रकारको सत्ताको क्रियाकलापहरू भए त्यसले गर्दाखेरि पनि यो चाहिँ यो के अरे अतिरञ्जनापूर्ण झिल्के राजनीति भने चाहिँ सही मार्ग होइन, यो पपुलिजम चाहिँ सही मार्ग होइन भन्ने कुरा चाहिँ इलामले अब देशको धार तनहुँले अनुमोदन गरेको धार त्यसको एक वर्ष बित्दा नबित्दै इलामले
ओलीजी प्रचण्डजी प्रश्नवाचक र आश्चर्यवाचक चिन्ह लगाइदियो।
प्रश्न लगभग लगभग समाप्तको सङ्केत देखाइदिएको छ।
अहिले आश्चर्यजनक के भने त्यही तनहुँकै जस्तो परिणाम आउँछ कि भन्ने धेरैको अपेक्षा, अनुमान र कता कता त्यहाँ त मिलेन, अन्त मिलेन, रासोपाले जित्छ भन्नेहरू पनि धेरै मान्छेहरू थिए। आश्चर्य के भयो भने जित्ला भनेको छ, जमानत जफत भएको अवस्था छ। जमानत जफत भयो, 5050 मत मात्रै मिलन लिम्बूले लिएर आएको अवस्था छ। यो मत यो मूलत होला होइन, त्यो तपाईँको विश्लेषणमा होला।
त्यो पनि धेर हो, त्यो पनि धेर हो होइन। किन भन्नुहुन्छ भने प्रतिबद्धता बिना होइन, जसको अन्तर्गत आफू चाहिँ मतलब मन्त्री भएर बारम्बार जान लालायत भएर मन्त्री भइरहेको छ र जसका बारेमा धेरैवटा नैतिक प्रश्नहरू पनि उठिसके, त्यसको बावजुद पनि यति मत आउनु भनेको चाहिँ मलाई त यो पनि धेरै नै लाग्यो।
यो यसका कारणको बारेमा अलिक तलमा आउँछु, तर अब जति मत उसले जसरी पायो त्यो एक हिसाबले भन्दा उनीहरूको पक्षबाट अथवा उनीहरूको सोचका हिसाबले भन्यो भने यो अनपेक्षित हो, होइन?
उहाँ होइन, हो त भैरव अर्यालको एउटा चाहिँ हास्य व्यङ्ग्य सङ्ग्रह छ गलबन्दी भन्ने, प्रसिद्ध हो।
अपेक्षित परिणाम चाहिँ हामी जित्छौँ नै भन्ने थियो।
त्यसको एउटा हास्य व्यङ्ग्य उनले लेख्छन्, यो जगतमा हरेक व्यक्तिले आफूलाई हात्ती र अरूलाई बोका सम्झिन्छ। भनेपछि यो जगत चाहिँ हात्ती हात्तीको हो कि बोका बोकाको हो भनेर एउटा व्यङ्ग्य लेखेका छन्। त्यसमा हरेकले आफूलाई हात्ती सम्झिने अधिकार त राख्दछ नि,
तर अब यो हुनुको पछाडि अझ राम्रो मत लिएर आउँथ्यो, जित्थ्यो भन्ने जे लागिराखेको छ त्यसको पछाडि केही कारण छ भनेर बजारमा अहिले सञ्जालमा टिप्पणी भइराखेको छ। त्यो मुख्य कारण चाहिँ रासोपा जुन हैसियत छोटो समयमा जन्मेको 4-5 महिना बिचमै एउटा त्यत्रो शक्तिशाली त्यो चौथो दलमा पुग्यो, त्यसको मुख्य कारण पनि रवि लामिछाने हुन्। आज कहीँ प्रश्नवाचक चिन्ह लागेको छ भने सहकारी र रवि लामिछानेको त्यो पृष्ठभूमिले पनि त्यहाँ गएर ब्रेक लाग्यो, ओह्रालो लाग्यो भन्नेहरू पनि अहिले फेरि त्यसरी अलिक प्रष्ट रूपमा आइरहेको अवस्था छ। त्यो कारण र त्यो प्रभाव हो या होइन तपाईँलाई के लाग्छ?
त्यो प्रभाव पनि हो होइन?
पनि हो अथवा मुख्य हो
होइन, त्यो प्रभाव त मुख्य नै हो। किनभने आज प्रचण्डजी, ओलीजी र शेरबहादुरजीमाथि जति नैतिक प्रश्नहरू लागेका छन् नि, त्योभन्दा बढी र कडो किसिमले नैतिक प्रश्न उहाँमाथि आज निर्माण भएका छन् व्यक्तिगत तवरमा।
व्यक्तिगत तवरमा?
र फेरि के छ भने केही नैतिक प्रश्नहरू लागे पनि तीनजना नेताहरूलाई 10 वर्ष 12 वर्षको यस्तो चाहिँ त खुनी गृहयुद्धलाई सफलतापूर्वक र शान्तिपूर्ण किसिमले व्यवस्थापन गरेर यहाँसम्म लिएर आउने त इतिहासमा भूमिका त उहाँहरूको पनि हो नि त, होइन? त्यसको यस त दिनु पर्ला नि त, होइन? अनि त्यस्ता इतिहासका कालखण्डमा उहाँहरूले गरेका चाहिँ महत्त्वपूर्ण योगदान पनि छन्। तर शासन चलाउँदाखेरि केही उहाँहरूमाथि प्रश्नहरू उठेका अवस्था पनि हो। तर जीवनमा नेपालको राजनीतिक इतिहासमा सिन्को नबाँचेको मान्छे नैतिक, राजनीतिक र वैयक्तिक नैतिकताको प्रश्नमा उभिनु प्रश्नले घेरिएकै घेरिए नै गर्नु पर्यो भने त
होइन, उहाँले उठाएकै झन्डा फेरि त्यसैको हो। फेरि नैतिकता, सक्षमता, नयाँ जनताको सेवा र जान्नेलाई छान्ने भने जस्तो हामी जान्ने, हामी विशेष, हामी हरेक हिसाबले हामी अब्बल भन्ने जे थियो त्यो झन्डामा चाहिँ।
त्यसै उठाएकै त्यो कुरो त हेर्नुहोस्, पोहोरको बजेटदेखि लिएर नीति तथा कार्यक्रममा त्यो उहाँहरूको अपोजिसनमै हुनुहुन्थ्यो। त्यतिखेर उहाँहरूको टिप्पणी र उहाँहरूको प्रस्तुतिले नै बुझ्न मलाई त गाह्रो परेको थिएन, होइन? गाह्रो परेको थिएन। कति जान्ने र कति सुन्ने भन्ने कुरामा चाहिँ अब
तर यो निर्वाचन परिणामको मुख्य कारक मध्येको तपाईँ मान्नुहुन्छ कि रवि लामिछानेलाई लागेको लान्छना,
रविजीमाथि लान्छना नभए रविजीमाथि निर्माण भएका नैतिक प्रश्नहरू चाहिँ एकदमै हुन्। त्यो मात्रै होइन, त्यहाँको स्थानीय निर्वाचन उम्मेदवारको वैयक्तिक होइन पृष्ठभूमिको बारेमा पनि धेरैवटा नैतिक प्रश्नहरू निर्माण भए।
पृष्ठभूमि
यो दुईटा कारण त हो।
आकर्षक भनेर जति भने पनि, युवा भने पनि अस्तिसम्म माओवादीमा संलग्न भएको, केही दिन अगाडिको अन्तर्वार्तामा यो रासोपा भने पनि पुरानै दल जस्तो हो भनेर भनेको र एकछिनपछि
राजसभा पुरानै दल जस्तो भए त धेरै राम्रो हुन्थ्यो, होइन? धेरै राम्रो हुन्थ्यो पुरानै दलहरू जस्तो भए। पुरानै दलहरूले आफ्नो पुरानोपन र पुरानो अडान चाहिँ मतलब डिरेल भयो भन्ने न जनताहरूको सबभन्दा ठुलो गुनासो हो।
अब यो यतातिरको कुरा गर्दा गर्दै यो बझाङको एउटा प्रदेश सभाकै निर्वाचन भने पनि त्यो एकदमै धेरै छायामा परेको छ, थोरै चाहिँ त्यसको टिप्पणी गर्न मन लागेको छ। त्यसमा पनि पहिला काङ्ग्रेसले जितेको थियो, अहिले एमाले जित्यो। त्यस हिसाबले एमाले अलि बढ्दा जनमत अथवा जनविश्वास बढी।
होइन, त्यहाँ चाहिँ प्रश्न के भने तपाईँले युवा भन्नुभयो होइन, युवाहरू छान्दाखेरि पनि त्यो युवाको वैयक्तिकतालाई पनि महत्त्व दिनु पर्थ्यो। हुन त अब उहाँ चाहिँ मतलब अब जो
अभिषेक सिंह काङ्ग्रेसको उम्मेदवार जो बित्नुभयो उहाँको छोरा
उहाँको छोरा हो होइन। अलिकति एउटा चाहिँ मैले पहिले ट्विट पनि गरेको थिएँ, एउटा मैले भने पनि, यो मृत्युको कारणले खाली भएको ठाउँमा चाहिँ अरू पार्टीले नदियो, उम्मेदवार दिएन भने एउटा नैतिक वातावरण निर्माण हुन्छ, एउटा स्वस्थ वातावरण निर्माण हुन्छ भनेर मेरो चाहिँ धारणा त्यो थियो। र कतिपय देशमा त्यो छ पनि त्यो प्रचलन। जस्तो इलाममा अरूले उम्मेदवार नदिएको भए हुन्थ्यो र बझाङमा पनि अरूले उम्मेदवार नदिएको भए हुन्थ्यो।
जम्मा 300 करिब करिब मतको फरक भयो त्यहाँ, तर त्यहाँ एमाले जितेको अवस्था छ। तर यसले चाहिँ यो निर्वाचनले
यसलाई चाहिँ कसरी पनि लिनुहोस् भने ओलीजीले जसरी चाहिँ आफ्ना मन्त्री र अरू पदाधिकारीहरू छानेर जस्तो प्रकारको इम्प्रेसन दिइराख्नु भएको छ नि, त्यो इम्प्रेसनले काम गरेको प्रतीत भइरहेको छ अहिले।
त्यसमा देउबा असफल अथवा अक्षम देखिनुभयो।
अन्त कङ्ग्रेस भनौँ न, कङ्ग्रेसले चाहिँ मतलब त्यो इम्प्रेसन दिन सकिरहेको छैन। एकदमै नै आफ्ना भुत्ते खुकुरीहरूलाई बारम्बार प्रयोग गरिरहेको अवस्था देखिन्छ।
यसले चाहिँ तुलनात्मक रूपमा ओलीजी अथवा अरू पुराना दलहरूमा जे खालको एउटा संशय थियो, हामीहरू साँच्चीकै ओह्रालो लाग्ने हो कि जनमत र जे खालको एउटा वातावरण, एउटा यो व्यवस्थामाथि नै प्रश्न चिन्ह लागिराखेको, नेताहरूलाई त
दलहरूको अनुमोदन भए पनि व्यवस्थामाथिको प्रश्न, व्यवस्था त नभनौँ होइन, के संवैधानिक प्रावधानहरूमाथिको प्रश्न चिन्ह चाहिँ नलागेको अवस्था यो जनमतले पनि निर्माण गरेको छैन।
होइन, संविधानको प्रबन्धहरू परिवर्तन गर्ने सन्दर्भको कुरामा त अन्यथा भएन, यही व्यवस्थामै परिवर्तनको प्रश्नहरू पनि उठेको थियो नि।
तर यो होइन त पार्लियामेन्ट्री डेमोक्रेसी र multiparty democracy, multiparty parliamentary democracy भनौँ न एउटा, त्यो चाहिँ परिवर्तन हुने कुरामा त अब कसैको पनि अहिले काहीँबाट चाहिँ यो पपुलिस्टहरूले र एकतरी वामपन्थीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी भनिरहेका छन्। तर त्यो चाहिँ नेपाली कङ्ग्रेसले त्यसलाई अहिलेसम्म एकदम भोकल्ली र एग्रेसिभली डिफेन्ड नगरेको हुनाले मात्रै त्यो भाष्य अलिअलि चाहिँ मतलब जनतामा पुगिरहेको हो। जुन दिन नेपाली कङ्ग्रेसले एकमत भएर चाहिँ मतलब अगाडि पार्लियामेन्ट्री डेमोक्रेसीको डिफेन्स गरेर निक्लिन्छ त्यो चाहिँ मतलब अनुमोदन हुँदैन।
अनुमोदन हुँदैन, अनुमोदन हुँदैन,
त्यस कारण पार्लियामेन्ट्री डेमोक्रेसी माथिको प्रश्न पनि होइन, होइन। अहिले नेपाली कङ्ग्रेसले दुईटा कुरा चाहिँ बडो त्यो मैले बारम्बार एउटा शब्द प्रयोग गरिरहेको छु, डिप्रेसन सिन्ड्रोममा गए जस्तो भयो। लिबरल इकोनोमी र पार्लियामेन्ट्री डेमोक्रेसीलाई जसरी मुखरित भएर अगाडि लिएर आउनुपर्ने थियो त्यो कुरो नेपाली काङ्ग्रेसले गरिरहेको छैन। केमा अल्मलिएको थाहा छैन।
त्यो अन्यलमा भए जस्तो, कहिले कहिले प्रचण्डजीको काखमा अल्मलिएको, कहिले फेरि अर्को काखमा कता छु हुन्छु, कहाँ उभिन्छु भन्ने कुरामा समस्या छ।
त्यसका भाष्य र उद्देश्य बिनाको सत्तामा धेरै अल्मलियो कि काङ्ग्रेस भन्ने मलाई लाग्यो हो प्रष्ट रूपमा भन्दा।
प्रष्ट रूपमा भन्दा सत्तामा बढी अल्मलियो, सिद्धान्त बिर्सियो, आफ्नो काम पनि बिर्सियो।
होइन, त्यही त मैले अघि भनिन्छ नि होइन, अब भाष्य र उद्देश्य बिनाको सत्तामा अल्मलियो कि भनेर सभ्य भाषामा आलोचना यति नै काफी छ जस्तो लाग्छ।
ठिक छ, यसले यो परिणामले एकदम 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 ओली अलि हौसिने, प्रचण्डजी, देउबाजी, रवि लामिछाने टाउसिने अवस्था आयो। अब अहिलेको परिणामले त्यस्तो भन्छ,
अनि यसैले त्यत्रो धेरै पनि हुँदैन, पार्लियामेन्टको गणित जस्ता तस्तै छँदैछ होइन।
तर होइन, अलि अगाडि हेर्दै गर्दा 84को कुरा आइरहेछ नि त अहिले त।
यो पार्लियामेन्टको गणितलाई निषेध गरेर कोही पनि जनमत सङ्ग्रह कोही पनि जाँदैन। 84सम्ममा चाहिँ बागमतीमा धेरै पानी बग्छ र धेरैवटा मुद्दाहरू अगाडि आउन सक्छन् र अब अन्तर्राष्ट्रिय राजनीति र भू राजनीतिको दबाब कतातिर अगाडि बढ्छ तिनीहरूले पनि धेरै कुराहरू निर्धारण गर्छ। त्यसकारण यसैले
3 वर्षको बिचमा धेरै पानी बग्छ तपाईँले भनेअनुसार।
अब 4 वर्ष
अहिलेकै अवस्था रहन्छ भन्ने छैन, त्यस हिसाबले अनुमान गर्न सक्ने अवस्था छैन।
3 साढे 3 वर्ष पछाडि यही अवस्था रहेर यसैले का आधारमा चाहिँ जनताले मत हाल्ने परिस्थिति निर्माण हुन्छ भन्ने मलाई लाग्दैन। र
6 महिना अगाडिको र अहिलेको फरक भइसक्यो।
इकोनोमी खास गरिकन जसरी अगाडि अहिले जस्तो अवस्थामा मैले देखिरहेको छु, त्यसले पनि ककललाई कसरी कसरी साइजमा लिएर आउँछ म भन्न सक्दिनँ।
मलाई एकदम संक्षेपमा दुई तिनवटा कुराहरू, जस्तो कि अहिले राप्रपाको मत त्यहाँ साह्रै नगन्य देखियो होइन, जबकि उहाँहरूले देशव्यापी रूपमा अहिले जनमत एकदमै उहाँहरूको पक्षमा, यो व्यवस्थाको विपक्षमा, कतिपय ठाउँहरूमा फेरि नारा जुलुस भएको ठाउँमा मान्छेहरूको उपस्थिति हेर्दाखेरि हो कि भन्ने खालको एउटा अनुमान थियो नि, तर यो निर्वाचनहरूले त्यसलाई एकदमै खारेज गरेको देखिन्छ। यो के हुन्छ निर्वाचनमा, किन त्यस्तो हुन्छ? निर्वाचनको मत परिणाममा बाहिर सडकमा फेरि जो पार्टीले जो अभियानले जे जे गरे पनि फेरि त्यहाँ अर्कै देखिन्छ।
यसको नितान्त सैद्धान्तिक र सहज उत्तर छ राजुजी यसको।
कृपया
नेपालमा जहिले पनि एउटा कन्जर्भेटिभ विङको राम्रो दल होस् भन्ने नेपाली जनताको अपेक्षा छ। त्यो अपेक्षा अनुसार एकचोटि कमल थापाजीलाई 24
सिट।
सिट दिएर एउटा स्ट्रेन्थमा लिएर आयो जनताले। तर कमल थापाजीले के गर्नुभयो भने संविधान निर्माण प्रक्रियामा उहाँले चाहिँ मतदान प्रक्रियामा सहभागी नभएर त्यसलाई अस्वीकार गरे भए त्यहाँ विपक्ष हुँदैन थियो, संविधानको अस्तित्वमाथि एउटा प्रश्न खडा हुन्थ्यो। तर उहाँले के गर्नु भने कन्जर्भेटिभ कित्तालाई ओगटिदिने र अन्ततोगत्वा चाहिँ त्यो संविधानका प्रावधानहरूलाई अपोजिसनको रूपमा अनुमोदन गर्ने काम गरिदिनु भयो र त्यस पछाडि सर्वोत्कृष्ट संविधान भनेर आफै उपप्रधानमन्त्री भएर हिँड्नुभयो र त्यो एउटा अध्याय चाहिँ नेपालमा कन्जर्भेटिभ शक्तिको एक किसिमको विसर्जन कमल थापाजीले त्यहाँनिर गरिदिनु भयो।
यहाँ त अहिले अरू पनि नयाँ भनिएका सबैले त्यही उपप्रधानमन्त्रीमै सबैको सकिएको अवस्था छ।
र त्यस अनि हो म आउँदैछु राजुजी।
राजेन्द्र लिङ्गदेन, रवि लामिछाने
त्यस पछाडि यसपालिको उसमा अझ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको उदय नभएको भए राजेन्द्र लिङ्गदेनजीको स्ट्रेन्थ 25 देखि 30 सम्म जान सक्थ्यो हेर्नुहोस् यसपालि,
है अहिले नै
अहिले नै। र नेपालमा कन्जर्भेटिभ शक्ति चाहिन्छ भन्ने नेपाली जनताको जबरजस्त त्यो एउटा भावना छ, नेपाली जनतामा त्यो भावना छ, त्यो पक्षधरता छ।
आग्रह अथवा त्यो पक्षधरता
फेरि संसारभरि त्यो कन्जर्भेटिभ एउटा नाम बिर्सेँ मैले, कन्जर्भेटिभ पार्टीहरूको एउटा सङ्गठन जस्तो नेपाली काङ्ग्रेस संलग्न भएको सोसलिस्ट इन्टरनेसनल छ नि, त्यस्तै एउटा सङ्गठन छ जहाँ चाहिँ मतलब अमेरिकाको रिपब्लिकन पार्टी सदस्य छ, बेलायतको टोरी पार्टी सदस्य छ, भारतको बीजेपी सदस्य छ, त्यसमा यो राप्रपा पनि सदस्य छ हेर्नुहोस् है। अनि त्यसले केही त्यो अपेक्षा थियो, त्यो पनि के हो भने आएर प्रचण्डजीको उपप्रधानमन्त्री जुन दिन हुनुभयो त्यस दिनदेखि उहाँले पनि त्यसलाई अब कन्जर्भेटिभै भएर कन्जर्भेटिभ पार्टीको गुन्जायसलाई उहाँले विसर्जनतिर लिएर जाइदिनु भयो। त्यसको इम्प्याक्ट उहाँले यसपालि त्यसको सङ्केत इलामबाट चाहिँ मतलब राप्रपाले राम्ररी पायो हेर्नुहोस्। त्यो सबभन्दा ठुलो त लिङ्गदेनजीले सबभन्दा ठुलो गल्ती गरेको, अपोजिसन अवस्था के फरक पर्थ्यो, के फरक पर्ने अवस्था? अर्थात् उहाँले चाहिँ मतलब सरकारमा अस्थिर ठुलो
त्यहीँनिर ठुलो गल्ती भएको भनेको त्यही टर्निङ पोइन्ट
अस्थिरता हुन्छ भनेर म फ्लोरबाट चाहिँ समर्थन चाहिँ सरकारलाई विश्वासको मत दिन्छु, त सैद्धान्तिक रूपमा
दिएको भए हुन्थ्यो। तर त्यो पनि व्यवस्था विरोधीले के को ठेक्का, यो व्यवस्थाको अस्थिरता र स्थिरताको ठेक्का किन लिने?
त्यो अर्को पक्ष हो, त्यो अर्को त्यतिसम्म गरे भन्दा दैनिक प्रशासनका कुराहरू पनि आउँछन् नि त होइन, राजनीतिक पोलिटिकल र इकोनोमिक डेलिभरीका कुराहरू आउँछन्, त्यो गरेर बाहिर पनि बस्न सक्नुहुन्थ्यो।
ठिक हो, ठिक हो।
त्यस पछाडि उहाँले फेरि यो चाहिँ मतलब कन्जर्भेटिभ शक्तिको फेरि बचेखुचेको सम्भावनालाई उहाँले निस्तेज पारिदिनु भयो। त्यसको इम्प्याक्ट यसपालि इलामको निर्वाचनमा देखियो हेर्नुहोस्। यो नितान्त योभन्दा बाहेक केही पनि होइन।
माधव नेपाल झलनाथजीहरूको पार्टीको एकजना उम्मेदवार हुनुहुन्थ्यो, नाम चाहिँ जितबहादुर। उहाँको मत हेर्दाखेरि त्यो नामको इज्जत पनि राखिदिनु भएन उहाँहरूले। झलनाथजी त आश्चर्यजनक ढङ्गले हाम्रो पार्टीको उम्मेदवारले चुनाव जित्छ, नामै जितबहादुर भनेको अन्तर्वार्ता सुन्दै थिएँ मैले हिजो।
हजुर होइन त, निर्वाचनको परिणाम आउनुभन्दा अगाडि चाहिँ अब त कुनै पनि पार्टीको नेताले यो कुरा भन्नुलाई म अन्यथा लिन्न, त्यो पोजिसनिङ सबैले गर्छन्।
तर 300-400 मत पनि नआउने परिस्थितिमा त्यो
तर अब यसले के छ भने माधव नेपालजीले आफ्नो पार्टीलाई प्रतिक्रियात्मक रूपमा यही स्थितिमा राखिराख्ने अथवा यसको अब
सेफ ल्यान्ड गर्ने।
काहीँ सेफ ल्यान्डिङ गरेर यसको बारेमा पुनर्विचार गर्ने स्थिति चाहिँ धेरैतिरबाट सङ्केतहरू आएका छन्।
तर उहाँहरूलाई लाग्दै लाग्दैन। तपाईँहरू यसो भन्नुहुन्छ, हामी देखाइदिन्छौँ, अर्को चुनावमा हेर्नुहोस् हाम्रो के हुन्छ, बारम्बार अन्तर्वार्तामा भनिराख्नुहुन्छ उहाँहरूले।
अथवा
भन्ने कुरा आफ्नो ठाउँमा होला, तथ्य तथ्याङ्कले अर्को अवस्था देखाइसकेको अवस्था छ।
नेपालमा खास राजनीतिमा नै छुट्छ, त्यसमाथि नेपालका कम्युनिस्टहरूलाई झन् छुट्छ। अब बिजुक्छे पनि छँदैछन् अहिले, चित्रबहादुरजी पनि छँदैछन् त, अब त्यस्तै गरेर अर्को पनि रहन्छ, अब के गर्नुहुन्छ?
र आश्चर्यजनक हिजो मात्रै एउटा मैले अन्तर्वार्ता माधव नेपालजीले हिजो मात्रै के भनेको सुनिरहेको थिएँ भने, कसैलाई म प्रधानमन्त्री बन्छ भन्ने डाहा छ, मन्त्री बन्छ भन्ने डाहा छ भन्दै हुनुहुन्थ्यो। उहाँलाई त्यो अब अझै पनि प्रधानमन्त्री बन्ने त्यो कस्तो खालको के कुराले त्यत्रो त्यो चाहिँ त्यो आँट आउँछ कि अवस्था यस्तो छ
अनि यस्तो छ, उहाँलाई मात्रै होइन, त्यो एम्बिसन उपेन्द्र यादवजीलाई पनि छ अहिले पनि, त्यो एम्बिसन रवि लामिछानेजीलाई पनि छ, सबैलाई छ।
अहिले पनि। त्यो प्रकट रूपमै आएको छ त्यो त।
किनभने जब तपाईँ यही संवैधानिक परिस्थिति यथावत राख्नुहुन्छ र एमाले र काङ्ग्रेसले एउटालाई चिप्ल्याएर लडाएर अर्कोले स्याडिस्टिक सेटिस्फ्याक्सन, मान्छे चिप्लेर लड्यो भने हाँस्ने हुन्छ नि, देउबाजीलाई चिप्ल्याएर ओलीजी हाँस्ने, ओलीजीलाई चिप्ल्याएर देवराजी हाँस्ने, र यो आफ्ना दुईटा मैले एउटा शब्द प्रयोग गरेको छु, होलसेलरहरूले सटर बन्द गरे भने रिटेलरहरूको जगजगी छन्, अनि 32 सिटको प्रचण्डजीको जगजगी छ भने 10 सिटको माधव नेपालजीले किन सपना नदेख्ने, 14 सिटको लिङ्गदेनजीले किन सपना नदेख्ने, 21 सिटको रवि लामिछानेले किन सपना नदेख्ने, सबैले देख्छ त स्वाभाविक हो।
हो हो।
किनभने अहिलेको परिस्थिति अनुसार यो स्वाभाविक हो र यही स्थिति निरन्तर रह्यो भने अर्को निर्वाचन पछाडि पनि प्रधानमन्त्री चाहिँ पहिलो पार्टी र दोस्रो पार्टीको नसिब हुँदैन कि भन्ने
तर यो अधोगतिको मुख्य कारक यही अवस्था हो भन्ने तपाईँलाई लाग्छ अथवा लाग्दैन?
एकदम संविधानका यो सरकार गठन गर्नेदेखि लिएर अरू केही शासकीय प्रणाली बाहिरका पनि निश्चित प्रावधानहरूमा गम्भीर पुनरावलोकन त गर्नै पर्छ कि। यो चाहिँ म एउटा स्वतन्त्र नागरिकको रूपमा पनि मैले यो कुरो भन्दैछु, सार्वभौम नागरिकको रूपमा पनि, र यो दायित्व भनेको चाहिँ आजको दिनमा ओलीजी र देउबाजीको हो।
न्यूनतम
न्यूनतम उहाँहरूले यो दायित्व पुरा गर्नुपर्छ।
अझ प्रचण्डजी समेत संलग्न हुनु जरुरी छ।
उहाँहरूको उमेर पनि त्यो नेटोमा पुगिसक्यो, अब यो दायित्व पुरा
गत हप्ता डाक्टर मिनेन्द्र रिजालले भन्दै हुनुहुन्थ्यो, यदि यो यही निर्वाचन पद्धति यही खालको प्रक्रिया राखेर यसरी नै दैनन्दिन सरकार परिवर्तन र च्याखे थाप्ने दाउ नै प्रभावी हुने हो भने यो व्यवस्थामा ठुलो सङ्कट आउँछ।
व्यवस्था होइन, इकोनोमी र राष्ट्रको नै एउटा एनआरकीको अध्यायमा जान सकिन्छौँ हामीहरू। गएका छन् बाबा।
गर्नै पर्ने कुरा के हो अहिले भने अहिलेको यो अवस्थालाई निकास दिनको निम्ति निर्वाचन पद्धति यो सुधारहरूमा जानु जरुरी छ।
एक सुन्नुहोस्, एकदम त्यो त काङ्ग्रेस र भनौँ न एमाले यो दायित्व महसुस गरेर, काङ्ग्रेस र एमाले एक ठाउँ आएपछि अरू पार्टीहरूमाथि दबाब हुन्छ, स्वतः आउँछन्।
एमाले
हेर्नुहोस्, दायित्व महसुस गरेर सङ्घीयताको स्वरूप र सङ्घीयताको आवश्यकता दुइटैलाई कसरी पुनरावलोकन गर्ने त्यो हेर्नुपर्छ।
एक
दुई, यसको प्रिएम्बललाई हेर्नुपर्छ, होइन। तीन, तपाईँको निर्वाचन प्रणाली हेर्नुपर्छ। चार, अहिलेसम्म चाहिँ म त धर्मनिरपेक्षताले के डेलिभरी गर्यो त्यसलाई पुनरावलोकन गर्नुपर्छ। यस्ता यी आधारभूत विषयहरूको बारेमा त पुनरावलोकन गर्नै पर्छ। हेर्नुहोस्,
पुनरावलोकन गर्ने र संविधानमा अनुकूल परिवर्तन गर्ने कुरामा हतारै गर्नु जरुरी छ।
अनुकूल परिवर्तन गर्नै पर्छ। होइन भने हेर्नुहोस्, अब शेरबहादुरजी पनि होइन, उहाँ चाहिँ अब 80 वर्षे अध्यायमा पुगिसक्नुभयो।
त्यसको पुगिसक्नु।
अब ओलीजी पनि 75 को वरिपरि हुनुहुन्छ। धर्मराजले अभयदान कसैलाई दिएको छैन र उहाँहरूको भौतिक अवसान पछाडि पनि इतिहास लेखिन्छ। त्यसकारण त्यो लेखिएको इतिहासमा यति दायित्व पुरा गरेर भविष्यका इतिहासकारबाट आलोचित हुने सम्भावनालाई त उहाँहरूले पूर्णविराम लाउनै पर्छ। यो मेरो त उहाँहरूलाई यो भद्र दबाब पनि हो।
अब अहिलेको यो निर्वाचन र अहिले तपाईँले भन्नुभयो कतिपय जनतामा आएको निराशा, देशको आवश्यकता, अर्थतन्त्रको चाहिँ अनिवार्य चाहिँ खडा गर्नुपर्ने निश्चित पूर्वाधारहरू अथवा चाहिँ भूमि यो सबै कुराको आवश्यकता महसुस गर्दै गर्दाखेरि दलहरूले तपाईँले भने जस्तो अहिले भन्नुभयो काङ्ग्रेस एमाले यो सन्दर्भमा एक ठाउँमा आउनु जरुरी छ, समीकरणै परिवर्तन पनि गर्नु जरुरी छ भन्ने पनि नेपाली कङ्ग्रेसका जस्तै डाक्टर शेखरहरूले पछिल्लो चरणमा भनेको सुनिएको अवस्था छ। यो
होइन, डाक्टर शेखरले त अब समीकरण मात्रै होइन, पार्टीभित्रको पार्लियामेन्ट्री पार्टीको लिडरसिपलाई को बारेमा पनि अस्ति भर्खरै उहाँले प्रश्न उठाउनु भएको स्थिति देखियो। अब त्यो त पार्टीले वैधानिक रूपले तय गर्ने विषयवस्तु हो, त्यसमा मैले किन पार्लियामेन्ट्री पार्टी तर काङ्ग्रेस
ठिक छ, ठिक छ। तर काङ्ग्रेस र एमाले एक ठाउँमा मिल्नुपर्छ भन्ने कुरा उपयुक्त हो या होइन, त्यसले डेमोक्रेसीलाई के योगदान गर्छ, अहिले देशको आवश्यकता हो या होइन,
होइन, त्यो डेमोक्रेसी शासन चलाउने कुरा होइन कि संविधानका अन्तर्वस्तु परिवर्तन गर्नका लागि एक ठाउँ आउनै पर्ने बाध्यात्मक अवस्था चाहिँ हो अहिले।
त्यो दुइटै कुरा मिलाएर एक ठाउँमा आउँदा उपयुक्त हुन्छ भन्ने होला उहाँको कुरा। यदि हुन त अब सत्ता पनि मिलेपछि अनि एजेन्डा पनि मिल्छ भन्ने कुरा पनि होला। त्यस हिसाबले काङ्ग्रेस एमाले मिल्ने भन्ने जुन उहाँले त्यो एजेन्डा लिएर आउनु भएको छ त्यो ठिक छ या छैन, तपाईँलाई के लाग्छ?
काङ्ग्रेस र मैले त मिल्नुपर्छ नै भनिरहेको छु नि, एक ठाउँ आउनुपर्छ नै भने
तर त्यो उपयुक्त होइन, त्यो गलत हो। डेमोक्रेसीमा मुख्य दल दुईटा दल मिल्ने कुरा गलत हो भन्ने
होइन, शासन गर्न मैले भने शासन गर्नका लागि प्रमुख दुईटा पार्टी एक ठाउँमा आउन चाहिँ मतलब ठिक होइन। तर संविधानको यो जुन अहिलेको परिस्थिति भएको छ, यो स्थिति रह्यो भने प्रमुख पार्टीहरूको हातमा कहिल्यै पनि सत्ता नजाने सम्भावना बढ्दै गयो। यसले त जनताको भन्नु न, जनताको अपमान पनि त हो नि। पहिलो पार्टीको मान्छे प्रधानमन्त्री भएन। ल पोलिटिकल इन्जिनियरिङ सुन, पोलिटिकल इन्जिनियरिङ ओलीजीले मिलाउनु भयो, उहाँ प्रधानमन्त्री भएको भए कुरा बुझिन्थ्यो होइन।
तेस्रो दलको पार्टी निरन्तर भइरहेछ।
तर जुन परिस्थिति भएको छ नि,
जसको नीति त्यसको नेतृत्व भन्ने कुरा हुन्थ्यो, यो त
त्यो जनताले अनुमोदन गरे त पपुलर भोटको हिसाबले सबभन्दा बढी एमालेलाई गरेर दिएको समानुपातिक मत, सिटको हिसाबले काङ्ग्रेसलाई दिएको हो।
सिटका हिसाबले काङ्ग्रेस तिमी प्रतिपक्षमा बस, तिमीलाई अहिले हामी त्यो उसमा राख्छौँ एउटा के भन्छ भनेका दलहरू
र एउटा चाहिँ तपाईँले यहाँ कुरा उठाउनु भने यो पार्लियामेन्टको गणित अनुसार एउटा त मेन्डेटरी क्लज पनि राख्नुपर्छ जस्तो लाग्छ। यो मेरो अलिकति अथवा युटोपियन कुरा पनि हुनसक्छ। पहिलो र बाँकी पार्टीहरू जति छन्, पहिलो र दोस्रो दलमध्ये एउटालाई मेन्डेटरीली समर्थन गर्नै पर्ने र त्यो प्रधानमन्त्रीको पक्षमा आएको जति मत हुन्छ पार्लियामेन्टमा, त्यो मतको अनुपातमा जति प्रतिशत हुन्छ त्यति प्रतिशत मात्रै मन्त्रालय लिन पाउने र प्रधानमन्त्रीले खटाएकामा जानै पर्ने। कमसेकम यो क्लज राखिदियो भने यो मोल मुलाई जुन छ नि, हर्स ट्रेडिङ,
त्यो चाहिँ कम हुन्थ्यो भने
अब शब्द चाहिँ हर्स ट्रेडिङ छ, तर मलाई मेरो सभ्यताले पर्मिट नगरेर मात्रै, नभए हर्सको ठाउँमा अर्को पनि म शब्द प्रयोग गर्न सक्थेँ। त्यति मलाई दिक्क लागेको छ कि स्थितिबाट।
ठिक छ। अब यो सन्दर्भको राजनीतिक टिप्पणीका सन्दर्भको चाहिँ अन्तिम प्रश्न मेरो चाहिँ तपाईँको के प्रक्षेपण छ? अब यो अहिलेको यो जे राजनीतिक उहापोह चलिराखेको छ, देश अब यतातिर जान्छ भन्ने के प्रक्षेपण छ तपाईँको?
पार्लियामेन्टको गणित र अहिलेको भूराजनैतिक परिस्थिति जुन छ र भूराजनैतिक परिस्थितिको दबाब अहिले केही समयका लागि स्ट्यान्ड स्टिलमा होला। त्यस पछाडि मलाई लाग्दैन कि एउटा अर्को चञ्चल अध्याय तुरुन्त निर्माण नहोला भन्न सक्दिनँ म।
तरलतातर्फ जान सक्ने सम्भावना छ।
हुन्छ, जान्छ।
कता उत्तर लाग्छ कि दक्षिण लाग्छ?
उत्तर र दक्षिण भनेर कुरा नगरौँ होइन,
कतै जान्छ? तरल हुन्छ भने त ज्योतिषले भने त हो, दुःख पनि पाउनुहुन्छ सुख पनि पाउनुहुन्छ, तपाईँ जिन्दगी यसरी चल्छ भने
उत्तर तर के भने सबैतिरको जनताको दबाब र भूराजनैतिक दबाबको कारणले संविधान संशोधनको अध्यायमा नेपालको यही पार्लियामेन्ट जानै पर्छ र जान्छ भन्ने मलाई लाग्छ।
त्यस हिसाबले त सकारात्मक ऊर्ध्वगमनतर्फ जाने भयो। त्यसरी त अधोगतितर्फ जान्छ भन्ने चाहिँ तपाईँलाई लाग्दैन। त्यस हिसाबले बिग्रिन्छ। तपाईँले अलि अगाडि मलाई भन्नुभएको थियो 3-4 महिना अगाडि यो चाहिँ के अरे यो सङ्गठित विद्रोहको असङ्गठित विद्रोहको
असङ्गठित विद्रोहको अध्याय त भएन भने असङ्गठित विद्रोहको अध्याय त हुन्छ। अहिले नै पनि मलाई चाहिँ यो प्रदेशमा जुन परिस्थिति भइरहेको छ नि, यसको लागि एउटा राम्रो असङ्गठित विद्रोह त के, एउटा विद्रोहकै वातावरण निर्माण हुन्थ्यो। तर अहिले चाहिँ कस्तो स्थिति देखिरहेको छु भने योग्य पुरुषो नास्ति योजकस्त त दुर्लभम।
योग्य पुरुष नभएर चाहिँ काम नभइरहेको हो कि जस्तो लागिरहेको छ एउटा लिडरसिपमा।
ठिक हो,
तर यो सधैँ चाहिँ यो
यो जगत तत्त्व दुर्लभ।
योग्य पुरुष नास्ति योजकस्त त दुर्लभम भयो जस्तो भयो।
अब लगानी सम्मेलनमा जाउँ।
हजुर,
यो सम्मेलन भयो, अर्थमन्त्री के भन्दै हुनुहुन्थ्यो भने जुन स्तरको उपस्थिति रह्यो यसले लगानीका लागि विश्वकै उत्कृष्ट गन्तव्य नेपाल हो भन्ने कुरा पुष्टि भयो भनेर अर्थमन्त्री भन्दै हुनुहुन्थ्यो, त्यस्तै भयो।
नेपालमा लगानी गर्न सकिन्छ, नेपालमा परियोजनाहरू पनि छन्, अहिलेसम्म धेरै कुराहरू हार्नेस भएका छैनन्, त्यसकारण तपाईँहरू आउन सक्नुहुन्छ भनेर इन्टरनेसनल कम्युनिटीमा हामीहरूले सूचना पुर्यायौँ।
तेस्रो पटक, यो तेस्रो पटक
तेस्रो पटक त्यो सूचना पुगेपछि हाम्रा परियोजना प्रति र यहाँ भएको सम्भावनाप्रति अब उनीहरूले सम्भाव्यता गणित गर्लान्। गणित गरेर यो भने त यो के भने तातै खाउँ जली मरौँ होइन नि त, होइन, यो इन्स्ट्यान्ट नुडल्स होइन नि यो, होइन।
त्यो त हुँदै हो। तर तपाईँको प्रस्तुति कस्तो रह्यो, उनीहरूले हाउभाउ भङ्गीमा कस्तो देखाए, वातावरण कस्तो रह्यो, यो कुराहरूले त केही न केही
होइन, म पनि 2 दिन गएँ, त्यहाँ सबै हेरेँ। हेर्दाखेरि अब उत्सुकता देखियो होइन, उनीहरूमा यहाँको नीतिविधिप्रतिको पूर्ण अध्ययन र जानकारी भएको अवस्था छैन।
छैन।
त्यसकारण नीतिविधि र सम्भावनाको लागि पूर्ण जानकारी लिएर अब यो सम्भावनालाई हार्नेस गर्न सकिन्छ भनेर उनीहरूमा आत्मविश्वास भयो भने आउलान्। अब 6 महिना पछाडि आउलान्, कोही वर्ष दिन पछाडि आउलान्, कोही 3 महिना पछाडि आउलान्, यो क्रम अगाडि बढ्ला।
वैदेशिक लगानी नेपालमा नआउनुको मुख्य कारण चाहिँ यहाँको यो वैधानिक व्यवस्था अनि त्यसपछि समस्या छ,
नीति र विधिमा गम्भीर समस्या छन्। यसपालि जुन अर्डिनेन्स आयो, त्यस अध्यादेश, त्यसमा हाम्रो, म त प्राइभेट सेक्टरको मान्छे पनि हुँ नि त, हामीहरूले चाहिँ म त स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ, एफएनसिसिआई, सिएनआई सबैले गम्भीर वर्कआउट गरेको थियो।
अध्यादेश,
63-64वटा कानुनलाई यसरी चाहिँ मतलब परिवर्तन गर्नुपर्छ र यसले जस्तो भारतमा किन आइरहेको छ, चीनमा के के भइरहेको छ, त्यो संसारको सबैको रिफरेन्स लिएर यसरी गऱ्यौँ भने चाहिँ मानिसहरू आउँछन् भनेर एउटा गम्भीर विमर्शहरू भएर धेरै नै 3 महले नै बनाएर हामीले डजियर दिएको हो।
तर त्यस्तै रूपमा आयो, उत्साहजनक रूपमा आयो,
तर त्यो तपाईँलाई नढाँटी भन्दाखेरि यो प्रधानमन्त्रीजीलाई नै पनि मैले मेरो भेट हो भने भन्छु, म निराश भएँ,
काशी जाने कुतीको बाटो जस्तो भयो।
यो निराश भएँ। र प्रधानमन्त्रीजीलाई अहिले जुन मैले चाहिँ मतलब आर्थिक विकास गर्नुपर्छ भन्ने जुन बेकरारी उहाँले उहाँमा देखिरहेको छु, त्यो अनुसार त्यो बेकरारीलाई नीति र विधिले सम्बोधन गर्ने गरी को प्राविधिक रूपले व्यवस्थापन गर्ने व्यक्ति उहाँको टिममा नरहेको परिस्थिति मैले प्रष्ट बुझेँ।
त्यो त्यो ओठे भक्ति भयो, आत्मादेखिको प्रतिबद्धता भएन,
होइन, त्यसो पनि प्रधानमन्त्रीलाई म भन्दिनँ, किनभने उहाँमा त्यो रेस्टलेस देखिन्छ।
देखाएको मात्रै भन्ने त देखियो त्यो।
र अनि पुँजी आउनुपर्छ भनेर अर्थमन्त्रीजी पनि अमेरिकै जानुभयो देउसी खेल्न। देउसी खेल्न त अलिक तल्लो शब्द होला, आह्वान गर्न जानुभयो,
तर जे होस् होइन,
अब यहाँभन्दा पहिलेका अर्थमन्त्रीले पठाएको इन्भिटेसनबाट गएको हो हामीहरू पनि, सबैको लागि इन्भिटेसनमा त उहाँकै हस्ताक्षर थियो। उहाँले पनि त्यतिखेर निर्णय गरेको थियो, उहाँले पनि संसारलाई भन्नु नै भयो होला। तर त्यसका बावजुद पनि जस्ता जस्ता नीति र विधिहरू परिवर्तन हुनुपर्थ्यो त्यो चाहिँ परिवर्तन भएको छैन।
त्यो चाहिँ भएको छैन। त्यो एउटा चाहिँ मलाई अघिल्लो हप्ता पनि मैले उठाएको थिएँ, त्यसमा पनि अब अर्थशास्त्री नै हुनुहुन्छ डाक्टर मिनेन्द्र रिजाल, उहाँ पनि धेरै त्यसमा बोल्न चाहनु भएन, धेरैले बोल्न चाहेको जस्तो देखिँदैन। एउटा प्रावधान छ, उद्योगहरूले जग्गा बेच्न पाउने भन्ने प्रावधान, यो लगानीसँग सम्बद्ध वैदेशिक लगानी त्यो पनि त्यसमा जोडेर यहाँ भएका उद्योगहरू जसले चाहिँ यो जग्गा बेच्न नीतिगत रूपमा भ्रष्टाचार गरिदिएको भन्ने गर्ने, अहिलेसम्मको त्यो जे छ गिरिबन्धु टी स्टेटको त सर्वोच्चले त खाली नै गरिदिएको पृष्ठभूमिमा त्यो आउँदै गर्दाखेरि शङ्का, उहाँहरू के भन्नुहुन्छ बाहिर, भित्र चाहिँ के गर्नुहुन्छ देखाउने बेलामा वैदेशिक लगानी सम्मेलन
यसमा एउटा कुरो चाहिँ अब हामीहरूले बारम्बार उठाएको त्यो त्यो समस्यामा म आफै पनि छु। जस्तो अब त प्रष्ट जनताले बुझ्ने भाषामा भनौँ न, हाइड्रो पावरको एउटा जग्गा छ, हाम्रो केबुल कार प्रोजेक्टले त्यसलाई प्रयोग गर्नु पर्यो, हाइड्रो पावरको प्रयोगमा छैन त्यो जग्गा, पहिले लियो, उसको स्वामित्वमा छ, तर हाइड्रो पावरले जग्गा चाहिँ बेच्न पाउँदैन।
उसको स्वामित्वमा छ, दिन सक्दैन।
हेर्नुहोस्, होइन सरकारी जमिन होइन त, सरकारी जमिन भए त सजिलो हुन्थ्यो है, त्यो त
त्यो सरकारी जमिन हो पहिला। ए कम्पनीको जग्गा भयो, हाइड्रो ठिक छ, हाइड्रो कम्पनी।
व्यक्तिबाट किनेको जग्गा उसको नाममा श्रेष्ठता कायम भएको छ, तर बेच्न पाउँदैन नि त, बेच्न पाउँदैन। अब उसलाई आवश्यक छैन, ऊ दिन पनि तयार छ त्यो कम्पनी, ब्याङ्क छोड्न, जुन ब्याङ्कमा धितो बन्धक छ त्यो ब्याङ्क छोड्न पनि तयार छ, हामीहरू लिन पनि तयार छौँ, तर अहिलेको कानुनी प्रावधानले दिँदैन।
तर यसलाई फुकाउने ढङ्गले त्यो आएको पनि होइन, फेरि फुक्दै फुक्दैन, किनभने
त्यो फुकाउने ढङ्गले त मैले त त्यहाँ देखिनँ, अब मैले देखिनँ, अब म पनि कानुनचीसित सल्लाह लिन्छु, लिएको चाहिँ छैन है अहिले छ कि त्यो, तर मैले हेर्दाखेरि चाहिँ
होइन यसको प्रष्टै त्यसको व्यवस्था के हो भन्दा हदबन्दी भन्दा बढी भएको जग्गा, त्यो हदबन्दीको कुरै आउँदैन यसमा, कसको स्वामित्व भन्ने सन्दर्भ छ। हदबन्दी भन्दा बढी भएको जग्गा बिक्री गर्ने सन्दर्भ छ यो चाहिँ।
हदबन्दीभन्दा बढीको जग्गा बिक्री गर्ने सन्दर्भ पनि छ। यसको चाहिँ कहाँनिर इम्प्लिकेसन हुन्छ भन्ने मलाई थाहा छैन। अहिले प्रब्लम परेको चाहिँ एक दुईवटा, एउटा हामीहरूलाई यो प्रब्लम परिरहेको छ, अर्को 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 यो फुकेको यो फुकेको मैले देखिरहेको छैन है, फुकिएर छ भने उहाँहरूलाई साधुवाद।
होइन, यो अर्कै प्रब्लम हो। हदबन्दी भन्दा खै कहाँनिर समस्या देखाएर कहाँ औँला छिराउने भन्ने काम यो यस्तो भइरहेको छ। छैन छैन,
दोस्रो समस्या के भने राजेन्द्र पाण्डेहरूको छ, मनमोहन उसको कलेजलाई भनेर जग्गा लियो, कलेजले सम्बन्धन पाएन, कर्जाले पेल्या पेलै छ, त्यो लिएको जग्गा बेचेर तिर्छु भन्दा पनि पाएको अवस्था छैन। अब त्यसले पाउँछ कि पाउँदैन त्यो पनि थाहा छैन मलाई। यो अहिले चाहिँ म त सबभन्दा अहिले चाहिँ म त उद्यमीहरूलाई परेका यी दुईटा समस्या, एउटा मैले आफ्नै समस्या भने, एउटा राजेन्द्र पाण्डेजीहरूको समस्या भने, यी दुइटैलाई त खोलेको हो कि होइन त्यो अर्डिनेन्सले मैले बुझेको छैन।
त्यो त वैदेशिक लगानीसँग सम्बद्ध इस्यु छ, तपाईँहरूको उद्योगका सन्दर्भको।
होइन, वैदेशिक लगानी भने पैसाको कुरा हो, अब स्वदेशी होस् कि विदेशी होस्, पैसो भने पैसै हो, लगानी भनेको लगानी नै हो।
तर त्यहाँ त सन्दर्भ त्यो थियो, त्यस हिसाबले मैले भन्न खोजेको। अहिले सोकेस गरेका 20वटा परियोजनामध्ये एउटामा मात्रै आशयपत्र चाहिँ आदान प्रदान भएको अवस्था छ। अनि मूलत आएका पनि होटल रिसोर्टको कुराहरूमा छ। अनि त्यसपछि एउटा चाहिँ अब यो 6 अरबको रहेछ गोपीकृष्ण कम्प्लेक्स भन्नेको मस्यौदा सम्झौता भएको देखिन्छ। यो एकातिर यो धेरै उत्साहजनक ढङ्गले केही भयो भने जस्तो हामीलाई नलागेको, तपाईँहरूलाई लागेको छ भने थाहा छैन, तपाईँ त लगानीकर्ता पनि हुनुहुन्छ, आर्थिक मामिलामा तपाईँ धेरै नजिकबाट संलग्न भएको मान्छे हो। अर्कोतर्फ चाहिँ के देखिन्छ भने ब्याङ्कमा तरलता बढेर लगानी गर्न सकिएन बाबा भनेर ब्याङ्कहरूले टाउकोमा हात राखेको देखिएको अवस्था छ अहिले तत्काल चाहिँ। यो अवस्थामा लगानी योग्य वातावरण बनायौँ, हामीले बनाएका छौँ, लगानी चाहियो, पैसा वारवारी ल्याउने भन्दै गर्दाखेरि काम कुरो एकातिर, गुम्लो कि टिमीतिर।
हो, त्यो त प्रधानमन्त्रीजीमा बेकरारी देखिन्छ, त्यो संसारको नीतिगत र विधिगत परिमार्जनहरू भएनन्। अहिले जुन अब ब्याङ्कमा पैसा थुप्रिया छ, विदेशी मुद्रा थुप्रिया थुप्रै छ, मान्छेले के भने क्यापिटल गुड्स पनि इम्पोर्ट गर्दैन, merchandise goods, general merchandise goods भने नि यो उपभोग्य सामग्री पनि चाहिँ इम्पोर्ट गरिरहेका छैन, त्यसले विदेशी मुद्राले आर्थिक क्रियाकलापमा संलग्न नभएर ट्याक्स जेनेरेट पनि भइरहेका छैन। अब ब्याङ्कको पैसा अब रिभर्स रेपो जारी गरेर राष्ट्र ब्याङ्क बस्नुपर्ने अवस्था छ, ब्याङ्कको पैसा पनि कर्जामा गइरहेको अवस्था छैन। यसमा त्यसैले त नीति र विधिमा निश्चित परिमार्जन गर्नुपर्ने परिस्थिति छ।
अहिले भएको यो देखावटी मात्रै छ, यो सिग्निफिकेन्टली त्यो असर गर्ने खालको, तात्विक रूपमा भिन्नता पैदा गर्ने खालको अहिलेको परिवर्तनले सम्बोधन गर्छ भन्ने
यो अहिलेको अध्यादेशले चाहिँ त्यो सङ्केत देखाएन।
देखाएन।
I am sorry prime minister, तपाईँको बेकरारीलाई यो अहिलेको अध्यादेशले सम्बोधन गर्ने अवस्था मैले देखिनँ।
अब यसलाई अझै पनि गर्नको निम्ति यदि तपाईँले भने जस्तो हुटुटी हुने हो भने, प्रतिबद्धता हुने हो भने, मुख्य दलहरूले यो देशमा लगानी मैत्री वातावरण बनाउने कुरामा, त्यस्तै गरेर तपाईँले नीति र विधिको बढ्ता जोड दिनुभयो, त्यसलाई समय सापेक्ष सुधार र समायोजन गर्ने सन्दर्भमा, त्यस्तै गरेर हुन सक्ने सम्भाव्य भ्रष्टाचार अथवा गलत क्रियाकलापहरू रोक्ने सन्दर्भमा उहाँहरूले केही प्रयास गर्ने, तपाईँले केही सिफारिस दिन सक्ने अवस्था यो सन्दर्भमा यसरी गर्न सकिन्छ भन्ने छ भने कृपया।
होइन, मागे त किन दिन नसक्नु, म यही क्षेत्रको मान्छे हुँ।
माग्दैन मागिकन दिनुहोस् आयो जनताको तर्फबाट जे जे छ अरुण कुमार सुवेदीले भन्नु त भएको थियो भन्ने हुन्छ।
अब त्यो त म त बोल्या बोलै छु होइन। पहिलो कुरो के भने जुन पोलिटिकल इस्टाब्लिसमेन्ट राजनीतिक संस्थापन छ, खास गरी कम्युनिस्ट पार्टीका साथीहरूमा लिबरल इकोनोमी र कन्ट्रोल इकोनोमी होइन, नियन्त्रित अर्थव्यवस्था र चाहिँ उदार अर्थव्यवस्था, यो दुईटा अर्थव्यवस्थामा केमा नियन्त्रणको नीति लिनुपर्ने र केमा चाहिँ मतलब उदारवादको नीति लिनुपर्ने भन्नेमा जुन दुविधा छ उहाँहरूमा, पहिले त्यो दुविधा हटाउनका लागि उहाँहरूले गम्भीर रूपमा आफू नै चाहिँ मतलब पढ्नुपर्ने स्थिति देखाएको छु।
स्वतन्त्र उदार अर्थव्यवस्था,
आफैले शिक्षा लिनुपर्छ र एउटा स्पष्ट उभिनुपर्छ र 21औं शताब्दीको सरकारले जाँड बिँडी बोका बेचेर बस्नुपर्छ भन्ने भाष्यबाट उहाँहरू बाहिरिन सक्नुपर्छ, मुक्त हुनुपर्छ।
त्यसमा स्पष्ट स्पष्ट कहाँ उभिने हो, उभिने कुरा हुनु पर्यो, मुक्त हुनुपर्छ।
त्यो मुक्त जबसम्म उहाँहरू त्योबाट मुक्त हुन सक्नुहुन्न तबसम्म उहाँलाई
यो धङधङीले ड्र्याग गरिरहेको छ।
उदारवादी अर्थव्यवस्थामा विश्वास गरेर लगानी गर्ने अन्तर्राष्ट्रिय कर्पोरेट सेक्टरले विश्वास गर्दैन। हेर्नुहोस्,
शोषक भनेर जहिलेसम्म भाटा हान्ने काम हुन्छ तबसम्म त्यो मिल खोलेर को बस्छ र त्यहाँ?
त्यो त भुला बिर्सा अब चाहिँ अध्याय भयो, भुला बिर्सा अध्याय भयो त्यो।
त्यो एउटा सन्दर्भ, एउटा सिफारिस गर्नुभयो तपाईँले, अर्को सिफारिस
अब त्यस अन्तर्गत सम्पूर्ण नीति र विधि परिवर्तन गर्नुपर्छ पहिलो होइन। अब अहिले त काङ्ग्रेसै उदारवादी अर्थव्यवस्थाको चाहिँ वकालत गरिरहेका छैन, त्यसैले त डर, त्यसैले यो
त्यो हच्किएको कारण त अहिले देशको मत र जनता चेमा कन्भिन्स भएको छ, त्यो त्यसबाट पनि त हो नि त होइन। बुर्जुवा यो यो चाहिँ यो चाहिँ यो यो खालको भन्ने
हो तपाईँ हामीहरूले सामाजिक वातावरण प्राय निजी क्षेत्रको विरुद्धमा हामीहरूले 70 वर्षसम्म मेहनत गरी गरी निर्माण गर्यौँ, त्यसलाई रातोरात उहाँहरूले परिवर्तन गर्न सक्नुहुन्न।
लगानी गर्नेहरू शोषक हुन् भन्ने खालको भाष्य,
जस्तो हाम्रो आर्थिक उन्नति चारवटा कुरामा आधारित छ, यो एकदम प्रष्ट भन्छु है। नम्बर 1, पुँजी परिचालन गर्ने वर्ग अधिकतम सक्रिय हुनु पर्यो हो भने पैसा भएका मान्छेले लगानी गर्नु पर्यो र त्यो सक्रिय हुनु पर्यो, पैसा भएका मान्छेहरू बढी निर्माण हुँदै जानु पर्यो। यसलाई हामीहरूले परम्परागत रूपमा कहिले वर्ग दुश्मन भन्यौँ, कहिले शोषक भन्यौँ, के भन्यौँ, यिनीहरूको कन्फिडेन्स एकदमै लुज भएको अवस्था छ र अहिलेसम्म पनि यो कन्फिडेन्सलाई हामीहरूले निर्माण गर्न सकिरहेका छैनौँ। हामी जस्ता केही भौँजाहरू छन् जो चाहिँ यहाँ भए पनि हामीहरूले चाहिँ मतलब इमोसनल्ली इन्भेस्टमेन्ट गरेर बसिरहेका छौँ। 2, हामीलाई चाहिँ मतलब उन्नतिको लागि प्राप्त भएको सभ्यताले दिएको त्यो एउटा सभ्यताको केन्द्र हौँ हामीहरू। त्यसकारण हामीले धर्म संस्कृतिको पक्षमा राज्य संयन्त्रका निर्णयहरू हुनु पर्यो, यसलाई प्रगतिको दुश्मन ठान्नु भएन। अयोध्याले देखायो कि धर्म संस्कृतिले प्रगतिलाई कहाँ पुर्याउँदो रहेछ। आज 100वटा भन्दा बढी 5 स्टार होटल अयोध्यामा निर्माण हुँदैछन्। एयरपोर्ट हेर्नुहोस्, त्यहाँको अरू पब्लिक इन्फ्रास्ट्रक्चर हेर्नुहोस् है, त्यो देखा। तेस्रो, हाम्रो मेरिटाइम कनेक्टिभिटी, आर्थिक भूगोल, प्राकृतिक भूगोल र हाम्रो बजार भनेको भारत हो। अब भारतेली विस्तारवाद मुर्दाबाद भन्ने अध्याय समाप्त भयो। त्यसकारण भारतलाई शत्रु करार गर्ने होइन, भारतमा मार्फत उपलब्ध हुने अपर्च्युनिटीलाई हार्नेस गर्ने हो। चौथो, अमेरिका भनेको संसारका डोनर लेन्डर एजेन्सीहरूदेखि लिएर राष्ट्रसङ्घमा पनि एउटा वर्चस्वशाली र संसारभरिको चाहिँ मतलब मेरिटाइम फ्रिडमलाई प्रत्याभूत गर्ने राष्ट्र हो र प्रजातान्त्रिक खित्ताको लिडिङ राष्ट्र हो। यसलाई साम्राज्यवादी भनेर जहिले तहिले त्यो बुरुक बुरुक उफ्रेर हामी लगाएर हाम्रो प्रगतिको मार्गमा हिँड्न सक्दैनौँ।
धारे हात लगाउने देख्न नसक्ने परिस्थिति गर्नु हुँदैन। जसको उपयोग गरेर चीनले अहिले जे हैसियत बनाएको छ अमेरिकाको उपयोग गरेर हो भन्ने कुरा पनि बुझ्नु पर्यो।
हो, अमेरिकन बुझ्नुभयो, अमेरिकन, जापानिज र युरोपियन कम्पनी नभएको भए त म त अहिले नेपालमा देङ सियापिङको जन्म जयन्ती मनाउने कम्युनिस्ट खोजिरहेको छु कि एकजना पनि भेटेको छैन, त्यो दुर्भाग्य है।
ठिक हो।
त्यसकारण यी चारवटा भाष्यलाई जति सक्दो चाँडो हामीहरूले स्वीकार गरेर चाहिँ नीति र विधि निर्माण गर्न अगाडि बढ्छौँ। त्यस पछाडि मुलुक आफै प्राइभेट सेक्टरले बनाउँछ। तपाईँ सरकारले
तर त्यहाँ त थप्नुपर्ने के छ भने प्रतिस्पर्धात्मक होला, उदार होला, लगानी मैत्री होला, जसले लगानी गर्छ तिनीहरूको अनुकूल होला, तर न्यायिक राज्य बनाउने कुरामा पनि कहीँ न कहीँ राज्य सक्रिय हुनुपर्छ, व्यवस्थित गर्ने सन्दर्भमा, न्यायिक राज्य बनाउने सन्दर्भमा त्यो कुरामा त कहीँ न कहीँ त्यो योगदान गर्नु पर्ला नि,
गरिबी र अराजकतामा अन्याय झन् बढ्छ होइन?
त्यसमा विवाद भएन।
तपाईँले त अफ्रिकी राष्ट्रहरू हेरे हुन्छ, त्यहाँ जति सम्पन्न भयो त्यति नै तपाईँले चाहिँ मतलब जति करदाता बढेर गयो राज्यले चाहिँ मतलब सामाजिक दायित्व उति बढी वहन गर्न सक्छ।
ठिक छ, ठिक हो।
भारत हेरे पुग्यो नि,
सोसियल वेलफेयर भन्छौँ नि हामीले, सामाजिक सुरक्षाका क्रियाहरू गर्ने सन्दर्भमा पनि
जति युरोपेली राष्ट्रमा किन सोसियल वेलफेयर बढी छ? त्यही पुँजीवादी राष्ट्र भनिन्छ त्यो त किन बढी छ वेलफेयर?
अमेरिका र क्यानाडामै त्यस्तै छ।
उनीहरूको ट्याक्स पेयर बढी छ, ट्याक्स पेयर अनि त्यो कुरा
त्यो कुरालाई भुल्नु हुँदैन। दुईटा कुरा सँगै लिएर गयो भने बल्ल देशको उन्नति हुन्छ भन्ने कुरा सकौँ।
उन्नति हुन्छ र सकौँ। अब तपाईँ it is up to you.
हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद राजु।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अर्थ राजनीतिक विश्लेषक अरुण कुमार सुवेदी। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।